श्री 5ले जनताले सुम्पेको छ, सुम्पिबक्सेको छ। अब हामी जनताले नेपालको सार्वभौम सत्ता यो श्री 5, यो राजदण्ड श्री 5 ज्ञानेन्द्रले सुम्पन्छौँ। अब हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, जेठको दोस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। टाढा भयो भने तर हामी आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। अघि तन्त्रको कुरा आयो, हामीमा यहाँ भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू छन् यहाँ। तर हामी बुढाहरू कस्ता छौँ त? इगो पालेर बस्ने, बोला भने मन चाहिने, मन्तव्य चाहिने, फ्लोरमा बसेर चाहिँ युवकहरूको कुरा सुन्न नचाहने, त्यहाँ त पातकी बुढाहरू छन्। अब श्री 5 ज्ञानेन्द्रले त्यो मध्यराति दरबार छोडिबक्स्यो, पत्रकार सम्मेलन, बडो अँध्यारो मुख, न्याउरो मुख नभइकन, उग्र रिसाएको मुख नभइकन हाँसी हाँसी पत्रकार सम्मेलन के आज्ञा बक्स्नुभयो त? जनताको नासो जनताले सुम्पे भनेको छ। यो राज्य दलको रहेछ त? यो जनताको रहेछ, यो दलको होइन, जनताको नासो जनताले सुम्पे। तर अब हामी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भन्छौँ। वेदको निचोड के हो? त्वदीय वस्तु गोविन्द तुभ्यम एव समर्पण। हे भगवान्, यो तिम्रै हो, तिमीलाई नै समर्पण गर्छु भने। अब हामी बुढा पुस्ताले पृष्ठभूमिमा रहेर, थिङ्क ट्याङ्कको रूपमा रहेर युवा शक्तिलाई अगाडि बढाउनुपर्छ। अब अहिले के भन्छन् भने हामीलाई अङ्ग्रेजले सिकाएको 16, 17, 18, 19 वर्षको उमेर टिन एज हो अरे। तर नेपालमा त्यो टिन एज हुँदैन। श्रीपाद बडा महाराजा धीराज पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गद्दी आरोहण गरिबक्सेको, त्यो टिन एज हो त? अनि पाल्पा गौडाका हाकिम जर्नेल अमरसिंह थापाका माइला छोरा नयनसिंह थापाका छोरा उजित सिंह थापा कप्तान 19 वर्षका को तैनाथमा अङ्ग्रेजका कर्नेल वुडलाई बुटोलको जितगढीमा जितेको, त्यो टिन एज भयो भएन। र पृथ्वीनारायण शाहका चाहिँ सेनापति बडा वीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकको युद्धमा वीरगति प्राप्त गरेको, 35 वर्ष। उहाँको 4वटा छोरा थिए। श्रीमती, ओहो मेरो श्रीमान बित्यो, छोराछोरीलाई कसरी पाल्ने होला, चिन्ता भएन। बाघ मरे त बाघको डमरू छ बच्चा भनेर चारैजना छोरालाई श्रीपाद पृथ्वीनारायण शाहमा सुम्पिदिए। र पूर्वतिरको अभियानको कमान्ड कसले गरेका थिए त? शिवराम सिंह बस्नेतका छोरा अभिमान सिंह बस्नेत युवाले। अघि तिब्बतको ngor मठको लागि नेपाल मण्डलबाट 80 जना कलाकारहरू गएका थिए, तर त्यसको नेतृत्व युवा अरण्यकोले गरेका थिए। त्यस कारणले अब यो देश धान्ने दायित्व युवाहरूको हो। तर हामी बुढाहरू कस्ता छौँ त? इगो पालेर बस्ने, बोला भने मन चाहिने, मन्तव्य चाहिने, फ्लोरमा बसेर चाहिँ युवकहरूको कुरा सुन्न नचाहने, त्यहाँ त पातकी बुढाहरू छन्। त्यो होइन, त्यहाँ त पातकी बुढाहरू छन्। त्यस कारणले अब युवाहरू अगाडि जाग्नुपर्छ। र अब अहिले पृथ्वी पथको कुरा गरिबक्स्यौँ श्रीमान ज्ञानेन्द्रले। पृथ्वी पथ के हो त्यसको बारेमा हामी छुट्टै यस्तै गोष्ठी गर्छु र 1 घन्टा जति पृथ्वी पथको बारेमा मैले व्याख्या गर्नेछु, तर अहिले होइन। र पृथ्वी पथको मुख्य चुरो कुरो के हो त? श्रीपाद बडा महाराजतिर पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भयो, सबैका बुढापाकाहरूलाई राखेर आफ्नो जीवनका घतिला कुराहरू त्यहाँ भनिबक्सेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीहरूले तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन् भनेको छ। राज्य थाम्नको लागि राजालाई झकझगाउने काम जनताको हो, हाम्रो नागरिकको। आज यो काम भइरहेको छ। पृथ्वीपद भनेको त्यही हो। पृथ्वीनारायण शाहले कुटुनीको पनि काम गरेको छ। पाँडे र बस्नेतको चाहिँ जुग बाँध्नलाई अनि तेरो छोरी फलानाको छोरालाई दिए भनेर कुटुनीको काम पनि गरेको छ। म त यहाँ उपस्थित सबैलाई मैले चाहिँ लो प्रोफाइलमा राखेको होइन। जुम्लाको रेणु शाही, नेपाल मण्डलको रञ्जना श्रेष्ठ, झापाको चाहिँ सोना गेलाल, अहिले त फोटो खिचाएँ नि त, सिम्बोलिक रिप्रेजेन्टेसन, तीनजना युवाको जुग बाँधेको छु। अब ल तपाईँहरू तीनजना उठ्नुहोस् त आफ्नो आफ्नो ठाउँबाट एकैछिन। ए रेणु शाही कहाँ गयो त? अब त्यस्तै अरू युवकहरू छन् यहाँ। सिम्बोलिक रिप्रेजेन्टेसन अहिले समानुपातिक समावेशी भन्छ। समानुपातिक र समावेशीको चाहिँ नमुना हो यो। त्यो समानुपातिक र समावेशी बनाउन नसकेको हुनाले योजनाहरू असफल हुन्छन्, समितिहरू असफल हुन्छन्, देश असफल हुन्छ। समानुपातिक र समावेशी छ। अब श्री 5 ज्ञानेन्द्रले त्यो मध्यराति दरबार छोडिबक्स्यो, पत्रकार सम्मेलन, बडो अँध्यारो मुख, न्याउरो मुख नभइकन, उग्र रिसाएको मुख नभइकन हाँसी हाँसी पत्रकार सम्मेलन के आज्ञा बक्स्नुभयो त? जनताको नासो जनताले सुम्पे भनेको छ। यो राज्य दलको रहेछ त, यो जनताको रहेछ। यो त दलको होइन, जनताको नासो जनताले सुम्पे। तर अब हामी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भन्छौँ। वेदको निचोड के हो? त्वदीय वस्तु गोविन्द तुभ्यम एव समर्पण। हे भगवान्, यो तिम्रै हो, तिमीलाई नै समर्पण गर्छु भने श्री 5ले जनताले सुम्पेको छ, सुम्पिबक्सेको छ। अब हामी जनताले नेपालको सार्वभौम सत्ता, यो श्री 5, यो राजदण्ड श्री 5 ज्ञानेन्द्रले सुम्पन्छौँ। राजा र जनताको बिचमा अरू कुनै निकाय छैन, त्यहाँ कुनै दल छैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, जेठको दोस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। टाढो भयो भने होइन, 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 कुरा सुन्नु न, आन्दोलन त गर्दै जाने हो, धैर्य गर्न, आत्तिन हुँदैन, मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन मैले चाहिँ नि ल ठिकै छ। तपाईँहरूको उत्साहलाई मैले नमस्कार गरेँ, सलाम गरेँ, तर हामी आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। अघि तन्त्रको कुरा आयो, हामीमा यहाँ भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू छन् यहाँ। ल किशोर चापागाई कहाँ आउनुहुन्छ, यहाँ आउनुहोस् त। भगवती ढकाल यहाँ आउनुहोस् त। निलम राणा यहाँ आउनुहोस् त। ल किशोर चापागाई यहाँ आउनुहोस्, भगवती ढकाल यहाँ आउनुहोस्, निलम राणा यहाँ आउनुहोस्। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्, साधना गरिरहेको छ, अझै साधना गर्नुपर्छ। खै किशोर चापागाई खै, ल भगवती ढकाल खै आउनुहोस् यहाँ माथि मञ्चमा आउनुहोस्। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू। ल भगवती ढकाल त्यहाँ उभियो, यहाँ उभिने, त्यहाँ बस्ने होइन, यहाँ उभिएर उतापट्टि यहाँ माथि मञ्चमा आउनुहोस्, मञ्चमा आउनुहोस्। भगवती ढकाल माथि मञ्चमा आउनुहोस्। ल यहाँ ल उहाँहरू अब यो प्यान्ट लाएर बसेकी छ, अलि उहाँ बसाउ न उता। अब प्यान्ट लाएर बसेको छ, यस्तो पनि तान्त्रिक साधक हुन्छ भन्छ। दुईटा ट्रक, एउटा बस, दुईटा मोटरसाइकलले खिच्दाखेरि पनि केही पनि नभएको भगवती ढकाल, किनभने उसको शरीरमा भैरवले बास गरेको छ। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने, तान्त्रिक साधकहरू हुन् नीलम राणा मगर, भगवती ढकाल। ल आफ्नो आफ्नो स्थानमा गएर बस्नु। तपाईँहरू धैर्य हुनुहोस्, किनभने सडक आन्दोलन मात्रै गरेर हुँदैन, मञ्चमा भाषण गरेर मात्रै हुँदैन, साधना चाहिन्छ। त्यस्ता कति साधकहरू, एकजना साधक पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, गोदार थापा छेत्री। सपनामा देखे एकजना मान्छेले, उहाँले एउटा सेतो लुगा लगाएको एउटा सिद्ध पश्चिम पहाडमा, म कहाँ आऊ, उहाँ जानुभएको छ, उहाँ पश्चिम पहाडमा त्यो सिद्धलाई खोज्दै। त्यस्ता साधकहरू छन्। त्यस कारणले मैले फेरि भन्छु, भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्। त्यस कारणले नआत्तिनुहोस्, मुहुर्त आउनुपर्छ। भदौमा दसैँ मनाएर हुन्छ, भदौमा चाहिँ कालरात्रि मनाएर हुन्छ, जे भने मुहुर्त आउनुपर्छ। त्यस कारणले हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको चाहिँ नि दोस्रो हप्तामा हाम्रो अभिष्ट सिद्धि हुनेछ। त्यस कारणले त्यो कुरा मैले भन्न खोजेको, मैले आन्दोलनलाई भाँड्न खोजेको, यसलाई शिथिल गराउन खोजेको होइन। जेठको दोस्रो हप्तामा हाम्रो अभियान सफल हुन्छ, हाम्रो अभिष्ट सिद्धि हुन्छ। त्यस कारणले फेरि म भन्दछु, जनताको नासो जनताले सुम्पिबक्सेको छ। अब हामी जनताले त्यो नासो रक्षा गरेर बस महाराज भनेर दिने हो। किनभने त्यो राज संस्था भनेको राजाको मात्रै होइन, सम्पूर्ण जनताको श्रद्धा आस्थाको केन्द्रबिन्दु हो। र सार्वभौम सत्ता जनताको हो, तर कसले त्यसलाई सदुपयोग गर्ने? त्यो राजाले गर्ने। जस्तो आजभन्दा 1600 वर्ष अगाडिको मानक मुद्रा, मानदेवको मानक मुद्रा छ। जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र राष्ट्र हुन सक्दैन। मानक मुद्रामा दुई पताका युक्त झन्डा, दुई पताका युक्त झन्डा भनेको अहिलेको हाम्रो नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजाको इतिहास कम्तीमा पनि 1600 वर्ष हुन्छ। त्यसमा दुई पताका युक्त झन्डा, त्यसबाट सिंहले यसो निहुरिरहेको छ। त्यसको अर्थ के हो त? सार्वभौम सत्ता भनेको के अरे झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो। सिंहले किन झन्डालाई ढोग्यो त? अनि राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ र सार्वभौम सत्ताको सदुपयोग गर्ने दायित्व राजाको हो भनेर मानक मुद्राले भन्छ। हामी त्यो परम्परामा हुर्केका छौँ। त्यस कारणले राजाले जनतालाई मान्ने, जनताले राजालाई मान्ने, नरनारायण भनेको त्यही हो, जनता जनार्दन भनेको त्यो हो। त्यस कारणले जनता र राजाको बिचमा अरू कुनै पदार्थ, दल, समूह केही पनि छैन। हाम्रो परम्पराले नरनारायण जनता जनार्दन भन्दछ। त्यस कारणले जनता र राजा मिलेर अब नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ। यो समय धेरै छैन, धैर्य गर्नुहोस्, आन्दोलन गर्दै जाने हो। आन्दोलन भइरहेको पनि छ ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा। अब आज यहाँ किन गऱ्यौँ त हामीले यो कार्यक्रम? एउटा पार्टीले गरेको कार्यक्रममा अर्को जाँदैन, अर्कोले गरेको कार्यक्रममा अर्को जाँदैन। अब संयुक्त आन्दोलन समितिले गरौँ त त्यहाँ त म त सदस्य पनि छैन, सल्लाहकार पनि छैन, किन जाने त्यहाँ भन्छ। हाम्रो युगो प्रब्लम, युगो पालेर चाहिँ हाम्रो कार्यसिद्धि हुँदैन। नेपाल प्राज्ञिक मञ्च सबैको साझा हो, सबै चाहिँ साझा व्यक्तिहरू आउनुभएको छ यहाँ एउटा एउटा पृष्ठभूमिबाट। यो पार्टीको कुरा गर्न आएको होइन। त्यस्तै अब हामीले महिलाहरूको पनि एउटा यस्तै प्रतिबद्धता कार्यक्रम गर्दछौँ महिलाहरू, किनभने श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुने हो, आमाको सौभाग्यबाट छोराछोरीहरूको उन्नति प्रगति हुने हो। जब जब देवताहरू हार्छन् त्यो देवीहरूले काम गरेको छ, जब पुरुषहरूको नैराश्यता हुन्छ महिलाहरूले काम गरेको छ। त्यस कारणले अब महिलाहरूको पनि यस्तै सशक्ति र प्रतिबद्धताको हामीले कार्यक्रम गर्छौँ। बैठकमा कोठामा बैठक गरेर यस्तो हलमा सेमिनार गरेर आन्दोलन हुन्छ? आन्दोलन त ढुङ्गा मुढा गर्नुपर्छ भने त्यो होइन, ऊर्जा हो, यो प्लग हो।
यहाँको ऊर्जाले चाहिँ सडक र सदनमा हामीले अभियान चाल्नुपर्छ। त्यसले यहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुहोस्, आफ्नो आफ्नो निकायले, आफ्नो आफ्नो सङ्घ संस्थाले। हामी आउँछौँ, बोलाउनु भयो भनेदेखि हामी आउँछौँ। त्यस कारणले आज सार्वजनिक रूपमा चाहिँ गर्ने हो भने 5000 10,000 मान्छे हुन्थे। हाम्रो लक्ष्य 500सम्म मान्छे भए हुँदो भनेको टन्नाटन यहाँ भइन्छ। हामी सफल भएका छौँ। अब महिलाहरूको पनि प्रतिबद्धता कार्यक्रम गर्छौँ। अब को को महिलाले बोल्ने हो, सशक्त महिलाहरूले बोल्नुहोस् अनि हाम्रो कार्यक्रम सफल गर्ने। त्यस कारणले म फेरि भन्दछु, बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खाने पृथ्वीपद भनेको त्यही हो। र हामी जनताले अब राजालाई यो राज्यको दायित्व वहन गरिबक्स्योस् भन्ने हामीले आग्रह गर्ने। हाम्रो आग्रह सरकारले सुनिबक्सिन्छ श्री पाँचले, र हाम्रो अभियान धेरै टाढा जाँदैन, आन्दोलन गर्दै जाने हो। र 2082 सालको जेठको दोस्रो हप्तामा हाम्रो अभिष्ट पुरा हुन्छ र भगवान्ले हाम्रो अभिष्ट, हाम्रो अभिलाषा पुरा गराउन् र सबैको चाहिँ कल्याण होस्। र आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।
प्रिय युवा साथीहरू, परिवर्तन कहिल्यै सजिलो हुँदैन, तर जब जब युवाहरूले मनको डर हटाएर हृदयको आवाज सुन्छन् तब क्रान्तिको बीज रोपिन्छ। आज हामी यहाँ सबै मिलेर त्यही बीज रोप्न आएका छौँ। अब शब्द होइन, सङ्कल्पको समय आएको छ। अब बहस होइन, बदलाको समय आएको छ। अब मौन होइन, आन्दोलनको समय आएको छ। किनभने आज हामी यहाँ यस्तो ऐतिहासिक मोडमा उभिएका छौँ जहाँ हाम्रो मौनता भविष्यको पुस्ताको लागि अँध्यारो बन्न सक्छ र हाम्रो बोलावट राष्ट्रको पुनर्जागरण। यसकारण हो आज हामी युवा प्रतिबद्धता सभामा सङ्कल्प गर्न भेला भएका छौँ, देशको लागि, धर्मको लागि र हाम्रो अस्तित्व रक्षाको लागि। आजको यथार्थ के हो भने देशको सम्पत्ति केही मुठीभर नेताहरूको स्वार्थमा गुमिएको छ। सेवा होइन, स्वार्थले शासन गरिरहेको छ। धर्मको नाममा विकृति फैलाइएको छ, राष्ट्रको नाममा केवल राजनीति गरिएको छ र यस्तो विकृति अवस्थामा हामी चुप रहनु पनि त्यो हाम्रो पाप रहेको छ भन्न चाहन्छु। देशको परिवर्तन गर्ने शक्ति किताबहरूमा होइन, भाषणहरूमा होइन, तपाईँ हामीहरू जस्तो युवाको दृढ शक्तिमा रहनेछ भन्न चाहन्छु। हामीले इतिहास बिर्सनु हुँदैन। जब जब युवाहरू उठे तब तब देशले मुक्ति पाएको छ। चाहे त्यो पृथ्वीनारायण शाहको एकीकरणको अभियान होस्, राणा शासनको अन्त्य होस् वा लोकतन्त्रको आन्दोलन, युवा शक्ति नै अग्रपन्थीमा थिए। त्यसैले हाम्रो युवा साथीहरूलाई जसरी 15 गतेको जुन जनसभापछि, हाम्रो जनप्रदर्शन सभापछि जुन गायब गरिएको छ, हाम्रो सन्तोष राजावादी लगायतको टिम हामीले जुन सुनिरहेका छौँ त्यो गायब गरिएको पनि छानबिन गरियोस् भनेर हामीले सरकारलाई चुनौती दिन चाहन्छौँ। र जसरी 15 गतेको जुन हाम्रो सभामा एउटा जनतालाई जसरी उनीहरूले पक्रेको छ त्यसमा पनि हामी घोर भर्त्सना गर्दछौँ र सरकारले एउटा स्वतन्त्र आयोग गठन गरियोस् निष्पक्ष छानबिनको लागि भनेर भन्न चाहन्छु। अब समय आइसकेको छ साथीहरू, सत्य र शुद्धताको क्रान्ति ल्याउने। जसले देशलाई माया गर्छ उसले देशको लागि त्याग गर्न पनि तयार हुनुपर्छ भन्न चाहन्छु म। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक चेतनाको शक्तिलाई जोगर्ना गर्न अगाडि बढ्नुपर्छ साथीहरू। हामी युवा छौँ, ऊर्जा हौँ, चेतना हौँ, परिवर्तन हौँ भन्ने कुरा नबिर्सौँ साथीहरू। हामीले यो शक्ति, यो सत्ता अब हल्लिसकेको छ। त्यसैले हामी सम्पूर्ण युवाहरू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू अब एकजुट भएर तेरो मेरो नभनिकन राष्ट्रिय झन्डामा हामी एकत्रित भएर अघि बढ्यो भने हामी यो अभियानमा सफल हुन सक्छौँ भनेर पनि हजुरहरूलाई म भन्न चाहन्छु। राज संस्था पुनर्स्थापनाको माग केवल भावनाको कुरा होइन, यो राष्ट्रको अस्तित्वको कुरा हो साथीहरू। हिन्दू अधिराज्यको पुनर्स्थापना केवल धार्मिक भावनाको कुरा होइन, यो हाम्रो सबैको, हाम्रो सनातन, हाम्रो पहिचानको कुरा हो।
प्रिय साथीहरू, आज म एउटा जिम्मेवार युवाको नाताले बोलिरहेको छु। अब चुप लाग्ने समय छैन। यो समय हो प्रश्न उठाउने, आँखा खोल्ने र साँचो राष्ट्रप्रेम देखाउने। देश बदल्न सरकारको पालो पर्खने समय गइसकेको छ साथीहरू। अब हामी आफै उठ्नुपर्छ, बदल्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्न चाहन्छु। तराईमा मधेस आन्दोलनले आवाज उठायो, पहाडमा जनजाति आन्दोलनले चेतना ल्यायो, अब उपत्यकामा नेवार समुदायले नेतृत्व लिनुपर्छ भनेर भन्न चाहन्छु। नेवार समुदायले इतिहास लेखेको छ यहाँको कला, धर्म र संस्कृति र सहर निर्माणमा। नेवारहरूले धर्म बनायो, नेवारहरूले संस्कृति बचायो, अब नेवारले व्यवस्था परिवर्तन पनि गर्नुपर्दछ। हिजोको दिनमा हाम्रा पुर्खाले काठमाडौँलाई इट्टा इट्टामा जोडेको थियो, तर आज हामी आफैले बनाएको सहरमा पराजय भएका छौँ। साथीहरू, हाम्रो भाषा बोल्दा हामीलाई हेर्ने दृष्टिकोण फरक छ। हाम्रा पहिचानको कुरा गर्दा हामीमाथि विभाजनको आरोप लाग्छ। तर साथीहरू, हामी त केवल आफ्नो गुमेको ठाउँ खोजिरहेका छौँ। नेवार उठ्छ भने यो मुलुक फेरि उठ्छ, नेवार बोल्छ भने फेरि सत्य बोलिन्छ, नेवार लड्छ भने त्यो केवल स्वार्थको होइन, संस्कृति, न्याय र पहिचानको लडाइँ हुनेछ। हामीले बोल्नुपर्छ सत्यको पक्षमा, हामीले गर्नुपर्छ आन्दोलन, तर संयमित, शान्तिपूर्ण र विवेकपूर्ण ढङ्गले। कर्म, विचार र उद्देश्यका लागि क्रान्ति ल्याउने युवाको लहर अब अपरिहार्य छ। हामी सङ्कल्प गरौँ, हामी यो राष्ट्रलाई स्वाभिमानी बनाउँछौँ। हामी धर्म, संस्कृति र पहिचानको रक्षामा कुनै सम्झौता गर्दैनौँ। हामी भ्रष्टाचार, अराजकता र पतनको विरुद्ध अन्तिमसम्म लडाइँ लड्नेछौँ। हामी हाम्रो राजा, हाम्रो धर्म र हाम्रो गौरवशाली इतिहासको पुनर्जागरण गर्नेछौँ। आउनुहोस्, यो पवित्र सभा युवा ऊर्जाको शपथ बनोस्। हामी इमान्दार, निष्ठा र धर्मको बाटो हिँड्नेछौँ। हामी मौनतामा होइन, परिवर्तनका लागि आवाज उठाउनेछौँ। हामी राष्ट्रका सच्चा सेवक बन्नेछौँ। मलाई आफ्नो छोटो भनाई मन्तव्य राख्न दिनुभएकोमा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी राज्यका चौथो अङ्ग मानिने।
के हो र होइन भन्ने सवालमा भोल्तेरले भनेको एउटा भनाइ यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। भोल्तेरले भनेका छन्, म तिम्रो विचारसँग असहमति राख्छु, तर असहमति राख्दा राख्दै त्यही विचार अभिव्यक्त गर्ने तिम्रो अधिकार म अन्तिम सास रहन्जेलसम्म म त्यसको संरक्षण गर्छु भनेका थिए। आज हाम्रो संविधानले मात्रै नभएर हामी नेपाल पक्ष राष्ट्र भएको हामीले हस्ताक्षर गरेको सन्धि, महासन्धि, अन्तर्राष्ट्रिय मानवाधिकारका घोषणापत्रहरूमा अभिव्यक्तिको स्वतन्त्रता, विचार स्वतन्त्रता, शान्तिपूर्ण सभा सम्मेलन गर्ने स्वतन्त्रता छ। तर यो वैज्ञानिक युगान्तकारी परिवर्तन र हिजोको काली लाग्दो निरङ्कुशलाई तोडेर हामीले एउटा वैज्ञानिक लोकतन्त्र, प्रजातन्त्र नपुगेर लोकतन्त्र स्थापना गरौँ भने गणतन्त्रको राज्यमा, शासनमा सरकारको प्रवक्ता मन्त्री के भन्नुहुन्छ भने राजावादीको कार्यक्रममा नजानु, यहाँ सहभागी सञ्चालन गर्ने होइन, नागरिकलाई पनि जानु पाइन्न। अर्को तपाईँले भक्तपुरमा देख्नुभयो होला, बिस्केट जात्रामा सिडिओले एउटा परिपत्र जारी गर्नुभएको छ, त्यहाँ गणतन्त्र मुर्दाबाद, केपी ओली देश छोड भनेर नारा लगाएछन्। अब त्यहाँ पनि सिडिओले त्यो जनताको राय, अभिव्यक्ति स्वतन्त्र रायलाई कुण्ठित गर्ने गरी त्यस्तो राजनीतिक भाषा नबोल्नु भने। अब त्यति मात्रै नभएर यो सरकारको, गणतन्त्रको सरकारको रवैया हेर्नु भने 15 गतेको घटनामा गोली चल्यो होइन, अचाक्ली गोली चल्यो, एउटा देशमा कीर्तिमानै बन्यो। हामीले धेरै देखेका छौँ देशमा परिवर्तन भएको, प्रदर्शन भएको, सडकमा आन्दोलन भएको, परिवर्तनै भएको देखेको थियौँ। तर अहिलेको ओली सरकार, गणतन्त्र सरकारले जस्तो एउटा शान्तिपूर्ण सभामा निशस्त्र जनतामाथि, नागरिकमाथि बर्बर दमन गरेको, ताकी ताकी गोली हानेको हामीले कहिले पनि देखेनौँ। यो मेरो आँकडा होइन मित्रहरू, यो प्रहरीले सार्वजनिक गरेको आँकडाभन्दा हिमाल खबर पत्रिकाले छापेको छ, अन्य पत्रिकाले पनि छापेको छ त्यो आँकडा। काठमाडौँ प्रहरी परिसरको आन्तरिक गोप्य प्रतिवेदनमा के लेखिएको रहेछ भने म पढेर सुनाउँछु। त्यो 15 गतेको घटनामा 968वटा अश्रु ग्यास प्रहार भएछ, त्यसमध्ये प्रहरीले 864, सशस्त्र बलले 104। त्यो म्याद गुज्रेको थियो, त्यो अर्को पक्ष छँदैछ। त्यति मात्रै नभएर 110वटा सिसाको गोली हान्यो असल्ट राइफलबाट। त्यो युद्धमा प्रयोग हुने दुश्मनसँग लड्ने इन्सास राइफल प्रयोग गरिएको छ है। एसएलआर अर्ध स्वचालित हतियार प्रयोग गरेको छ निशस्त्र जनतामाथि। त्यसमा 92 प्रहरीले सिसाको गोली हान्यो, सशस्त्रले 18 हाने भनेको छ। हिमाल खबर पत्रिकाको रिपोर्ट हेर्नुहोस्। त्यसको अतिरिक्त 201वटा रबरको गोली हान्यो। भनेपछि योबाट के देखिन्छ भन्दाखेरि हामी गणतन्त्र अभाव सिद्ध भयो भन्छौँ। यो देशमा गणतन्त्र मात्रै होइन, गणतन्त्र रहेछ। त्यसकारण हिज्जे परिवर्तन गरेर अब गणतन्त्र मात्र फाल्ने होइन, गणतन्त्र पनि फाल्नु पर्यो हामीले। अनि के भन्नुहुन्छ, काहीँ अनुसन्धान भएको छैन, काहीँ छानबिन भएको छैन। प्रधानमन्त्री संसदमा उभिएर राजा ज्ञानेन्द्रलाई दोषी करार गर्नुहुन्छ एक्लै। कहाँ अनुसन्धान भयो? निष्पक्ष छानबिन कहाँ भयो? न्यायिक छानबिन गरौँ न भनेको छौँ हामीले। उहाँले प्रधानमन्त्रीको गरिमालाई धुमिल गर्नुभयो। त्यो सार्वभौम नेपाली जनताले निर्वाचित गराएको संसदमा गएर संसदको अपमान गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभएको छ केपी ओलीले। गृहमन्त्रीले संसदीय समितिमा गएर यो व्यवस्था परिवर्तन गर्ने असंवैधानिक कदम भन्नुभएको छ। यो अहिले एमाले त्यही भन्यो। तर हेर्नुहोस्, संविधानको धारा तपाईँ पढेर हेर्नुहोस्, नेपालको सार्वभौमिकता 1, 2 भौगोलिक अखण्डता, 3 स्वाधीनता र चौथो जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरा परिवर्तन गर्नु पाइन्छ यो संविधानमै। अनि हाम्रो कुरा राख्नु नपाइने, हामीले आफ्नो देश जोगाउने, हामीले आफ्नो अभियान सञ्चालन गर्नु नपाउने, वाक स्वतन्त्रता, प्रजातान्त्रिक हक अधिकार, मानव अधिकार प्रयोग गर्नु नपाइने। यो म्याद गुज्रेको त छँदैछ। त्यही भएर हामीले भन्यौँ न्यायिक छानबिन हुनुपर्छ। सरकार किन न्यायिक छानबिन गर्न चाहँदैन? त्यसबाटै प्रश्न हुन्छ। मानव अधिकार सङ्घ संस्थाले भनेको छ, अन्य राजनीतिक दलहरूले भनेको छ, हामीले भनेका छौँ, तर सरकार मानिरहेको छैन। यी म्याद गुज्रेको सिसाको गोली होइन, त्यो छँदैछ। त्यसबाट पनि प्रश्न हुन्छ यो सरकार किन षड्यन्त्रमा उत्रेको सरकार, हल्लिएको छ गणतन्त्र, अब जनताको जित हुन्छ भने त्यहीँबाट प्रमाणित भएको छ। यो सरकारले त्यहीँबाट कीर्तिमान गर्यो। सरकारकै भनाइमा त्यो तिनकुने र तिनकुनेमा 3000देखि 4000 मान्छे थिए अरे, अनि प्रहरी सुरक्षाकर्मी चाहिँ 5000 परिचालन भयो भन्छन्, यता भ्रिकुटी मण्डप र यता गरेर होइन, तिनकुने गरेर। अब 3-4 हजारलाई घटाइदिनुहोस्, भ्रिकुटीमा 1000 थिए, प्रहरी सुरक्षाकर्मी 1500 थिए। तपाईँको एकजनालाई एकजना सुरक्षाकर्मी पुग्ने गरी परिचालन हुँदा पनि किन त्यसरी गोली हान्नु पऱ्यो? ताकि ताकि सिसा गोली किन हान्नु पऱ्यो? युद्ध अपराधी हो हामी। हामी शान्तिपूर्ण मानव अधिकार हामीले प्रयोग गर्नु नपाउने, प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्नु नपाउने। त्यसकारण यो आततायी सरकार, निरङ्कुश सरकार, गणतन्त्रको सरकार है अत्तालिएको छ। अब त्यति मात्रै नभएर नवराज सुवेदी उहाँ 86 वर्षको हुनुहुन्छ, उहाँलाई अहिलेसम्म बिना पुर्जी बिना कारण घरमा थुनिएर राखिएको छ। आज 20 दिन भयो। राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ, त्यो आयोग त्यहाँ पुगेछ। उहाँलाई गैर कानुनी थुनामा राखेको 7औं दिन पुगेछ। मैले हिसाब गरेर हेरेँ, पुलचोकदेखि मानवाधिकार आयोगको अफिसदेखि उहाँको निवास पुग्दाखेरि 7 किलोमिटर रहेछ करिब करिब। भनेपछि 7 दिनमा 1 किलोमिटर हिँडेछ क्या, हिँडेछ राष्ट्रिय मानवाधिकार आयोग। तैपनि पुग्नुभयो, उहाँहरूले भन्नुभयो यो गैर कानुनी भयो भन्नुभएको छ है। त्यति मात्र नभएर अब देशको अवस्थाको कुरा गरौँ, देशको अवस्थाको कुरा गरौँ। हामीलाई अहिले 20% नागरिकहरू देश बाहिर छन्। यस्तो अवस्था कहिले पनि आएको थिएन। अब जिडिपीको कुरा गर्नुहुन्छ भने 26% हाम्रो जुन अहिले जिडिपीको कुरा गर्नुहुन्छ भने हाम्रो काली लाग्दो अवस्था छ। अब यो प्रति व्यक्ति आय जुन छ नेपालको, त्यो विश्वमा अहिले जस्तो कमजोर अवस्था कहिले पनि थिएन। र अब जहाँसम्म अब यो हाम्रो छोटो हुनुपर्ने भनेको, अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यहाँ अब साथीहरूले कुरा बुझ्नुभएको छ। म एउटा कुरा मात्र के भन्न चाहन्छु भन्दाखेरि अहिले देशमा एउटा काली लाग्दो अवस्था आएको छ, बर्बर दमन भएको छ। नेपाल र नेपालीको स्वाधीनता अक्षुण्ण राख्नुपर्ने एउटा चुनौतीको एउटा घडी आएको छ र यो गुठी आन्दोलनको जुन बेला आएको थियो, यहाँ स्थानीय जनताहरू उठेका थिए, शिक्षकहरू पनि जुर्मुराएका थिए, सहकारीको कुरा छ, त्यो सबै कुरामा अहिले राज्यले दमन गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ। यो के हो भने जनताको प्रजातान्त्रिक हक अधिकारलाई निमिट्याउन पर्ने गरी जुन एउटा गणतन्त्रको सरकारले एउटा ज्यादती गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ, विश्वव्यापी मान्यता अधिकारलाई एकदम एउटा गलत तरिकाले प्रयोग गरेर र यसै बिचमा श्री 5 महाधिराज सरकारबाट जुन एउटा वक्तव्य आयो त्यो मनन गर्नुभयो भने त्यहाँ धेरै कुराहरू प्रश्न भएको छ। अब नेपालमा रहने नेपाली नै को नेतृत्वमा रहने गरी एउटा हामीले नेपालको स्वाधीनता बचाउने गरी हामीले हाम्रो कदमहरूलाई प्रयासहरूलाई अगाडि बढाउनु पर्ने अवस्था आएको छ र यही कुरा छोटकरीमा यहाँ निवेदन गर्दै अब आउने आन्दोलनहरूमा अभियानहरूमा पूर्ण सहभागिताको प्रतिबद्धता जनाउँदै यहाँ बिदा हुन्छु। धन्यवाद।